वर्षको नानीले सेलरोटी पकाउँदा हात पनि डढाउनु भएको छ।
न साथमा बाबा छन् न जुनेली रात, औँसीको रात सरी भो बाबा तिम्रो साथ। आमा हामीलाई के गरी पाल्ने हुन्, काम गरेसी कोही कुरा काट्ने हुन्, यो जुनेली रात। बेपत्ता भएको छोरो अझै फर्किएन, बेपत्ता भएको घर छोडी गएको दन्त कालमा मध्यरात घर छोडी गएको। चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा, पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा।
अब के बनाइदिनुहुन्छ मैले ल्याइदिएँ, अब के बनाइदिनुहुन्छ दर्शकहरूले सबैले तपाईँहरूले के बनाइदिनुहुन्छ त्यही बनाएर जान्छु पूजा चाहिँ।
नमस्कार, फिल्मी बज हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई न्यानो स्वागत छ। अनु आइसकेको छु। आज अनुको साथमा चाहिँ तपाईँहरूले सामाजिक सञ्जालमा अझ भन्नुपर्दा विक्रम दाईको फेसबुकमा अझ धेरै देख्नुभएको एउटा बालिका कैलालीदेखि आज चाहिँ काठमाडौँ आइपुग्नु भएको छ। उहाँको यात्रा के को लागि हो, तपाईँहरूले यतिखेर हाम्रो साथमा पूजा हुनुहुन्छ। पूजाको बारेमा चाहिँ तपाईँहरूले पनि थोर बहुत थाहा पाइसक्नु भएको छ। निकै मिठो गीत गाउने पूजा बहिनी आज हाम्रो साथमा हुनुहुन्छ। उहाँको बारेमा मिठा अनि तिता पलहरू हामी बाँड्नेछौँ। लागौँ कुराकानीतर्फ। पूजा, फिल्मी बजमा स्वागत छ।
Thank you.
आराम हुनुहुन्छ?
आरामै।
फर्स्ट टाइम आउनुभयो काठमाडौँ?
First time.
Plain चढ्नुभयो पनि फर्स्ट टाइम? कस्तो लाग्यो? डर लाग्यो लागेन उठ्दा?
लागेन, रमाइलो लाग्यो।
रमाइलो लाग्यो? अनि प्लेनमा चाहिँ चक्लेट खानुभयो कि भएन?
खाएँ।
किनकि पूजालाई यतिखेर एकदमै धेरै भोक लागेको छ। मैले चक्लेटको कुरा गरेँ, अझ धेरै भोक लागिरह होला है। कस्तो काठमाडौँ कस्तो लाग्यो?
राम्रो।
राम्रो लाग्यो। के को लागि आउनुभएको?
गीत रेकर्ड गर्नको लागि।
गीत रेकर्ड गर्नको लागि। पूजाको भिडियो हामीले अगाडि पनि हेरेका थियौँ है। पूजाको बाबा कति कति वर्षको हुँदाखेरि हराउनु भएको?
5।
5 वर्षको हुँदा। बाबाको याद छ तपाईँलाई?
6।
कस्तो हुनुहुन्थ्यो बाबा?
राम्रो।
राम्रो हुनुहुन्थ्यो। बाबाको लागि पूजाले गीत पनि गाउनु भएको छ है, एकचोटि सुनाउँ न।
न साथमा बाबा छन् न जुनेली रात, औँसीको रात सरी भो बाबा तिम्रो साथ। बाबा तिमी कहाँ गई बसेछौ, के कसैको मायामा फसेछौ, यो जुनेली रात। औँसीको रात सरी भो बाबा तिम्रो साथ। आमा हामीलाई के गरी पाल्ने हुन्, काम गरेसी कोही कुरा काट्ने हुन्, यो जुनेली रात। औँसीको रात सरी भो बाबा तिम्रो साथ।
कसले सिकाउनु भएको यो गीत गाउनको लागि?
आफै बनाएको।
आफै बनाउनु भएको? यति मिठो गीत? ओहो, पूजा धेरै ट्यालेन्ट हुनुहुन्छ। पढ्नमा कस्तो हुनुहुन्छ पूजा?
थर।
थर्ड हुनुहुन्छ? Third girl? Oh my god. तपाईँले थर्ड हुँदा के के पाउनु भएको थियो?
कापीहरू।
कपीहरू पाउनु भएको थियो। अनि पूजाको भाइ बहिनीहरू, दिदी भाइहरू पनि हुनुहुन्छ है? को को हुनुहुन्छ घरमा?
मम्मी, दिदी अनि बहिनी भाइ म।
चारजना हुनुहुन्छ। सबैजना पढ्न जान्ने हुनुहुन्छ कि पूजा मात्रै हो?
खै थाहा छैन।
थाहा छैन। अनि बाबाले चाहिँ के भनेर जानुभएको थियो अरे? घर छोडेर के गरेर जानुभएको थियो याद छ पूजा? मम्मीले भन्नुभएको थियो?
नै।
थाहा छैन। मम्मीलाई के भनेर जानुभएको थियो बाबा?
म इन्डिया जान्छु भनेर।
इन्डिया जान्छु भनेर जानुभएको? फोन गर्नुहुन्थ्यो कि हुन्न थियो अरे?
नै।
नै। मम्मीले के भन्नुहुन्छ? मम्मी अहिले सम्झेर कुराहरू गर्नुहुन्छ बाबाको? तपाईँहरूले सोध्नुहुन्छ बाबाको बारेमा?
नै।
सोध्नुहुन्छ कि सोध्नुहुन्न मम्मीलाई?
नै।
सोध्नुहुन्न? अनि कसरी थाहा भयो त बाबा इन्डिया जानुभयो भनेर?
म अनि मैले देख्यौँ गएको अनि।
तपाईँले देख्नु भएको थियो? अनि बाबाले इन्डिया गएर कहिले पनि फोन गर्नु भएन, केही पनि पठाइदिनु भएन?
नै।
नै। मम्मीले के गरी पाल्नु भएको छ चारजना?
दाउरा बेचेर।
दाउरा बेचेर। अह, तपाईँ पनि यति धेरै मेहनती हुनुहुन्छ, तपाईँ पनि काम गर्नुहुन्छ कि पढ्ने मात्रै हो?
पढ्ने मात्रै हो।
पढ्ने मात्रै हो। दिदी के गर्नुहुन्छ?
दिदी पनि पढ्ने।
अह, पश्चिमेली गीत पनि राम्रो गाउनुहुन्छ अरे, गाउनुहुन्छ एकचोटि? त्यो एउटा पनि आउँछ है, एकचोटि सुनौँ न।
बेपत्ता भएको छोरो अझै फर्किएन, बेपत्ता भएको घर छोडी गएको धन्ता कालमा मध्यरात घर छोडी गएको, नमरेको लास नजिउँदैको खबर पायौँ, नमरेको लास फर्की आउने आशा अझैले टुटेको छैन, फर्की आउने आशा।
यो गीत चाहिँ कहाँ सुन्नुभएको थियो?
यो गीत पनि आफैले बनाएको।
आफैले बनाउनु भएको? हजुरबा हजुरआमा बनेर बनाउनु भएको हो? हजुरबा हजुरआमा हुनुहुन्छ कि हुनुहुन्न?
हुनुहुन्छ।
हुनुहुन्छ। के भन्नुहुन्छ हजुरबा हजुरआमाले छोराको बाटो कसरी हेर्नुहुन्छ?
खै मलाई थाहा छैन।
तपाईँको गीत जसरी नै हो। तपाईँले यस्तो सानी नानी हुनुहुन्छ, कस्तो ठुलो मान्छेले जस्तै गीत बनाउनु भएको।
Thank you.
Thank you है। अर्को पनि गाउनुहुन्छ गीत?
गाउँछु।
अहिले पनि हामी तपाईँ काठमाडौँ आइसक्नु भएको छ, त्यो सिचुएसनलाई पनि बनाएर गाउन सक्नुहुन्छ?
नै अहिले
नाइ गीत सुन्छौँ हामी पूजाको। यति मिठो स्वर छ कि मलाई त कुरा गर्ने भन्दा पनि गीत सुनिरहँ जस्तो लागिरहेछ।
चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा, पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। गाजल टिकी राम्रै लाग्छ लाउने बानी छैन, मेरो लाउने बानी छैन, गोठाला र मेला पतमा धाउने बानी छैन, मेरो धाउने बानी छैन, रीति थिति संस्कृतिलाई मेरो नि सम्मान छ, आधुनिकमा छोरी तर मेरै आफ्नै शान छ।
अह, यति मिठो गीत गाउनुहुन्छ, कहाँ सुन्नुहुन्छ गीतहरू चाहिँ? रेडियोमा, मोबाइलबाट सुन्नुहुन्छ?
मोबाइलबाट।
घरमा मम्मीले पनि दुःख गरेर पालिराख्नु भएको छ होइन? तपाईँको सपना चाहिँ के छ? गायिका बन्ने छ कि पढेर डक्टर इन्जिनियर बन्ने छ कि के छ?
गायकार।
गायिका बन्ने मन छ? सबभन्दा मनपर्ने गायक को हो पूजाको? लजाउनु भएको छ, को हो? थाहा छैन?
नै।
सबै मनपर्छ हो? तपाईँको मनपर्ने गीत चाहिँ कुन हो पूजा? कुन हो? बोल्नु न, किन लजाउनु भएको? सबै मनपर्छ? तपाईँ बेसी गाउने गुण गीत चाहिँ कुन हो सबभन्दा धेरै? त्यो पनि थाहा छैन?
नै।
नाइ? अह, ल पूजाको मम्मीहरू होइन, मम्मीले यति दुःख गरिरहनु भएको छ, तपाईँको आर्थिक अवस्था पनि पढ्न पाए हुन्थ्यो भन्ने छैन, अझै स्कुलमा सधैँ थर्ड हुने, थर्ड गर्ल भनेपछि त पढ्न पनि निकै ट्यालेन्टेड होइन पूजा? अहिले काठमाडौँ कोसँग आउनुभयो?
जनक दादासित।
जनक दादासँग। एकचोटि हामी जनक दादासँग पनि कुराकानी गर्छौँ, फेममा आउनुहुन्छ उहाँले पनि अलिकति केही कुरा भन्नुहुन्छ होला। जनकजी बस्नुहोस्, स्वागत छ फिल्म बजमा।
Thank you.
अह, तपाईँ पनि आउनु भएको छ, कसरी चिन्नुभयो पूजालाई?
चिन्नु त अब एकै गाउँको, अब नजिकै नजिकै हो, तर मैले त्यहाँ चाहिँ अब यो सहर आजभोलि चाहिँ सबै यस्तै छ, नजिक नजिकको पनि चिनिँदैन। ऊ चाहिँ एकदम राम्रो गाउने भएकोले कुनै दिन मैले यस्तो एउटा कार्यक्रममा चाहिँ एउटा गाउन लगाएको देखेको थिएँ। त्यो सुनेपछि मेरो मन पनि एकदम पग्लिएको थियो। त्यसैभन्दा पछाडि म निरन्तर उसकै फलोअपमा छु, उसँगै अब उसैलाई केही बनाउनुपर्छ, उसको केही सपनाहरू छन्, घरको समस्या छन्, यसलाई केही सकिन्छ कि समाधान भनेर म यसैको लागि लागिरहेको छु।
काठमाडौँ लिएर आउनु भएको छ, के को सिलसिला होला जनकजी?
काठमाडौँ चाहिँ विशेष गरी काठमाडौँ चाहिँ हामी भेटघाट हो, सबैसँग यहाँ दाईहरू हुनुहुन्छ। उसलाई धेरै साथीहरूले एकचोटि काठमाडौँ ल्याएर आइदिनु पऱ्यो, हामी हेर्न चाहन्छौँ भन्नुभएको थियो, देखाउनुको लागि ल्याएको सबैलाई।
उसलाई चाहिँ घुमाउनको लागि कहाँ कहाँ घुमाउने, कहाँ कहाँ घुम्ने पूजा काठमाडौँको थाहा छ?
सबै ठाउँ।
सबै ठाउँ? कुन कुन ठाउँको नाम थाहा छ?
थाहा छैन।
थाहा छैन? काठमाडौँको धरहरा थाहा छ? धरहरै छैन अहिले है।
हो,
जनकजी, अनिखेर मम्मीले चाहिँ सजिलै ल्याउनु दिनुभयो।
मम्मीले चाहिँ एकदम विश्वास गर्नुभयो कि म पनि फेरि यस्तै अरू बालबालिकाहरू छन् क्या त्यहाँ, असहाय बालबालिकाहरू छन्, उनीहरूको लागि अहिले चाहिँ हामी पढ्न नपाएका 50-60 जना बालबालिकाहरू छन् हामीसँगै त्यहीँ हाम्रै ठाउँमा, अनि उनीहरूको लागि चाहिँ हामी पढ्नको लागि उनीहरूको लागि एउटा अध्ययन गृह बनाउँदैछौँ। मम्मीले पनि विश्वास गर्नुभयो, बाबुहरूले राम्रो काम गरिराख्नु भएको छ, उनीहरूलाई जिम्मा लगाउँदा हुन्छ भन्ने जस्तो सोच भएछ, विश्वास मानिदिनु भयो, सँगै पठाइदिनु भयो यहाँसम्म।
आश चाहिँ के छ, पूजालाई काठमाडौँ ल्याउनु भयो, अब के गर्ने सुरसार छ?
अब के बनाइदिनुहुन्छ मैले ल्याइदिएँ, अब के बनाइदिनुहुन्छ दर्शकहरूले सबैले, तपाईँहरूले के बनाइदिनुहुन्छ त्यही बनाएर जान्छ पूजा चाहिँ।
उसको बुवा भेटिया छैन अझै पनि, उसलाई पनि थाहा छैन होइन बुवाको बारेमा धेरै कुराहरू त मम्मीले दाउरा बेचेर पालिरहनु भएको छ भन्नुभएको छ। अलिकति भनिदिनु उहाँको अवस्थाबारे।
उहाँको चाहिँ घरमा बुवा चाहिँ 4-5 वर्ष अगाडि इन्डिया जान्छु भनेर जानुभएको थियो, तर त्यसभन्दा पछि कहिल्यै फर्किनु भएन, सम्पर्कविहीन नै हुनुहुन्छ, सम्पर्कविहीन हुनुहुन्छ उहाँ चाहिँ, अहिलेसम्म आउनुभएको छैन। मम्मीले चाहिँ साधारण जीवन चाहिँ एकदमै बिहानैतिर दौरा जानुहुन्छ, साँझतिर दौरा ल्याएर आउनुहुन्छ, त्यही दौरा बेच्नुहुन्छ, झिल्लीमा चामल ल्यायो आयो, चामल कुनै दिन दौरा पानी सानी आयो भने, कुनै मौसम त्यस्तै भयो भने जङ्गल जान नपायो भने उनीहरूले चाहिँ खाना खान पनि खान पाउँदैनन्, त्यस्ता बसेछ धेरै दिन।
भोकै बसेछ पूजा
अँ।
हो?
अँ।
अनि उनीहरू बुवाको उसले रुने कराउने अथवा मम्मीलाई सोध्ने अथवा उसको हजुरबा हजुरआमा पनि हुनुहुँदो रहेछ होइन, उहाँको बारेमा पनि गीत बनाएको छ। कतिको हुन्छ रुवाबासी?
रुवाबासी नभएको भए सायद उसले यस्तो आफ्नै गीत बनाउँदैन थियो होला होइन। यस्तै बुवाको धेरै याद आउँछ उसलाई चाहिँ, त्यो याद आइसकेभन्दा पछि चाहिँ उसले गीत पनि बनाएको छ। यस्तै अरू अरू धेरै यो गीत पनि यस्तै टचिङ हुने गीत नै बनाउँछ कि सबै चाहिँ आफैले बनाउँछ, लय आफ्नै, शब्द सबै आफै, सानोमै पर्फेक्ट छ सबै कुरामा। मलाई नि साह्रै मनपर्छ बाबु चाहिँ।
पूजा आफै हो रुनुहुन्छ हो मम्मीलाई बाबा खोइ भनेर?
अँ।
दिदीबहिनीहरू पनि के भन्नुहुन्छ अनि मम्मीले जवाफ के दिनुहुन्छ?
खै थाहा छैन मलाई।
मम्मीले के भन्ने होइन? जनकजी लास्टमा के भन्न चाहनुहुन्छ आम दर्शक?
अन्त हामी काठमाडौँ आएका छौँ, यतिखेर पूजा बहिनीलाई लिएर आएका छौँ। एकदम राम्रो गाउँ छ। मैले उसले बिहान 9 बजे आएको हामी, तर त्यहाँ 11 2 घन्टा त्यहाँ ढिला भयो। हामी बिहान 6 बजे घरबाट निस्केको, अहिले मौसमले पनि 12 बजिसक्यो, बहिनीले खाना खाएको छैन।
यो भनेको मौसमले गर्दाखेरि पनि भयो होइन?
अहिले स्वर पनि त्यस्तै छ, नराम्रो, अलि राम्रो त राम्रो छ, अझै राम्रो छ योभन्दा स्वर चाहिँ। हेर्दै गर्नुहोला, हेरिदिनु होला यो बहिनीको लागि। तपाईँहरूले जुन जसरी जुन ठाउँबाट गर्न सक्नुहुन्छ अनि बुझेर मेरो चाहिँ फेसबुकमा पनि फलो गर्न सक्नुहुन्छ। मैले सबै अपडेट पनि राख्ने गरेको छु। मेरो नाम चाहिँ फेसबुकमा जनक सुनार छ, सर्च गरेर हेर्न सक्नुहुन्छ। अनि उसको बारेमा चाहिँ थप उसको लागि चाहिँ अब मेरो फोन नम्बर पनि छ, 9868096317 छ। उसलाई चाहिँ अब उसलाई धेरै आमा बुवाको खाँचो छ, बुवाहरूको खाँचो छ, अभिभावकहरूको विशेष गरी हेर्ने दर्शकहरूलाई उसलाई चाहिँ के अब एक ठुलो सपना बोकेर गायिका बन्ने भनेर आएको छ। के अब के हुन्छ, गाउँकाले पनि ल 4 दिनमा पूजा 3-4 दिन बस्छ, 3-4 दिनपछि चाहिँ हामीले यहाँ आउँदाखेरि स्वागत गर्न पाऊँ भन्ने जस्तै सपना छ। त्यो सपना चाहिँ पुरा हुनेछ 4 दिनको बसाइमा काठमाडौँमा भन्ने चाहिँ एकदम आश छ, पुरा गरिदिनु हुनेछ पनि,
पूजा के भन्नुहुन्छ तपाईँलाई माया गर्ने, तपाईँको गीत मन पराउने दर्शकलाई?
Thank you.
हेरिदिनु होला।
Thank you भन्नुहुन्छ।
अँ।
हस्, तपाईँलाई पनि thank you so much Puja. अनि हेर जनकलाई धेरै धेरै शुभकामना। तपाईँहरूले जुन सपना देखेर कैलालीदेखि काठमाडौँसम्म आउनुभएको छ त्यो सपना पुरा होस्। धेरै धेरै शुभकामना।
Thank you. मैले अर्को पनि देखाएँ कि यसलाई, यो खाना खाने बेलामा उसले घरमा आफै खाना बनाउँछ।
साँच्ची नम्रता अलिकति जुम गरिदिनु ल।
मम्मी चाहिँ वनमा जङ्गल जानुहुन्छ दौरा ल्याउन, दौरा ल्याउन गएको बेलामा उसले घरमा आफै खाना बनाउँछ। खाना बनाएर भाइ बहिनीहरूलाई सबैले खिलाउनुपर्छ। एक दिन चाहिँ तिहारको बेलामा सेलरोटी हाल्ने बेलामा तेल पोखिया थियो यहाँ र अनि आफैले हो आफैले
ऊ आफैले सेलरोटी बनाएको हो पूजा? के के बनाउन आउँछ खानामा?
सबै बनाउन आउँछ।
सबै बनाउन आउँछ? सेलरोटी पनि आउँछ तपाईँलाई बनाउन?
अँ।
ओ my God.
अनि आँखामा पनि भएको थियो, आँखा चाहिँ आज अलि सन्चो छ, हात पनि अलि सन्चो हुँदैछ, तर राम्रोसँग चाहिँ छाला भएको छैन। र हात त्यस्तै छ। अब उपचार पनि हाम्रो चाहिँ विशेष गरी यहाँसम्म चाहिँ युकेमा हुनुहुन्छ एकजना आन्टी तिलकुमारी गुरुङ, उहाँकै सहयोगमा चाहिँ यहाँसम्म आएका छौँ हामी चाहिँ।
यो हात पनि यति सानी नानी, 9 वर्षको नानीले सेलरोटी पकाउँदा हात पनि डढाउनु भएको छ। सानो बालिका सबै खाना घरको के के काम गर्नुहुन्छ?
कहिलेकाहीँ खाना पकाउने, कहिलेकाहीँ दिदी पकाउनुहुन्छ।
भाँडा माझ्ने, खेतीबारी छ कि छैन?
छैन।
छैन केही पनि। घरको काम गर्नुहुन्छ सबै। अब यो यसको पनि स्वास्थ्य उपचारको लागि पनि हामीले तल डिटेलमा दिनेछौँ। तपाईँ दर्शकहरूलाई सहयोग गर्न चाहनुहुन्छ यदि पूजालाई भने तपाईँले पनि खुल्ला हृदयको साथ सहयोग पनि गर्न सक्नुहुन्छ। त्यसको लागि हामीले स्क्रिनमा अथवा लिङ्कमा दिनेछौँ तपाईँलाई एड्रेस। पूजा, तपाईँको सपना पुरा होस्, जनकले जुन देख्नुभएको छ एउटा बहिनीको लागि सपना, त्यो पनि पुरा होस्। दुवैजनालाई हामी all the best भन्न चाहन्छौँ।
Thank you so much.
Thanks so much.